तिम्रो घन्टीको पछाडि मेरो घन्टी मेरो पाइदिएन।
दुईटा ताल भयो मसँग। Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Vandana Kohima Rohini. अनि यो चाहिँ मेरो नयाँ टी सर्ट रेड बुलको। यो चाहिँ हामीलाई काम गर्ने ठाउँबाटै दिएको हो। अनि यो टी सर्ट यत्रो ठुलो छ भने मेरो ज्यान छ यत्रो। यो चाहिँ हामीलाई दिएको हो। इस। तर यसको मान्छे चाहिँ आएको छैन, तर हामीले हतार लगाइदिएको क्या। अनि म चाहिँ अहिले भर्खर नुहाइ धुवाइ गरेर कपाल सपाल गरेको आज चाहिँ, किनभने घर पनि सामान पठाइदिनु पर्ने छ, त्यही भएर। अनि ब्रस गर्छु म चाहिँ। मेरो माइक हाम्रोमा चाहिँ बल्ल बल्ल पानी आएको छ साथीहरू, 2-3 दिन भयो कि बल्ल बल्ल पानी आएको छ। ब्रस त गर्न पर्यो। अहिले चाहिँ 7 बज्न आँटेको छ नि त, अनि त्यो भएर म चाहिँ माछा पनि पठाइदिनु पर्ने क्या, त्यो भएर उताबाट जान्छ नि, गाह्रो छ। पानी पर्दैछ है अहिले चाहिँ पुरा। मेरो साथी चाहिँ उठ्दै उठ्दैन क्या, मैले उठाउनु भनेको क्या। गाईहरू त यस्तो मस्ती भुइँतिर लडिरहेछ, सुँगुरको बच्चा जस्तो। अन्त उता चाहिँ ऊ लडिरहेछ। हेलो, ओइ, डर। 8:30 भयो है। अनि पानी पर्यो क्या आज एक्कासी पानी पर्यो भन्दा नि कसरी हिजो आज चाहिँ पुरा पानी पर्दैछ क्या। के बुझेर पानी पर्यो भन्दा पनि बर्खा लागेर पानी पर्यो। असार चाहिँ बर्खा जस्तो लाग्छ, तर साउन पनि बर्खा हो र साथीहरू, भनिदिनु होला। अन्त हल्का फुल्का पानी परिरहेछ। अनि यो चाहिँ नयाँ लुगा भएर होला मकमक मकमक गनाइराखेको छ, नमिठो नमिठो खालको। मिठो गनाएको भए त ठिकै कुरा, नमिठो गनाएर त मैले तपाईँहरूलाई भनेँ होइन। आई जिन्दगीबाट यति हरेस लागेर आउँछ नि साथीहरू। बिहान उठ्यो, हग्यो मुत्यो, काममा गयो, बेलुकी आयो, हग्यो मुत्यो, सुत्यो। जिन्दगी झन्डु जाँड छ। अब छिटो, ओइ लु छिटो उठ न, माछा लिनु पो जानुपर्ने त म त उता। मेरो साथी चाहिँ सुतिरहेछ सुँगुरको बच्चा जस्तो क्या। ओ मेरो साथी, ओ मेरो साथी उठ। अनि मैले चाहिँ अघि रुम सफा गरेर यहाँ फोहोर फार फालिसकेको छु। अनि यो ब्रस चाहिँ हिजो मैले लानै बिर्सेछु क्या साथीहरू। मेरो दिमाग, मेरो बुद्धि, बुद्धि नसुद्धि नि हजुर खोला खोला कुदी। इफ अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर बेल घन्टी अन गर्न नबिर्सिनु होला, किनभने तपाईँहरूको माया चाहिँ एकदम लो लेभलमा जान्छ कि साथीहरू। कस्तो खालको नबुझ्नु भएको के, बुझ्नु न हौ। अन्त मेरो लिप लाइनर त यो अर्कै परेछ, तर केही छैन, काम चलाउ भइहाल्छ। अन्त म चाहिँ कपालमा हेयर ओइल लाउँछु ल, हेयरमा ओइल लाउँछु है। मेरो कपाल चाहिँ सुकेको छैन, तर पनि म चाहिँ कपालमा तेल लाउँछु, किनभने मेरो आदत हो, आदत हो। आउच, ब्युटिफुल, एलिगेन्ट। म चाहिँ चिसोमै पुरा तेलहरू लाउनु थालेको हो नि त साथीहरू। अनि आजकल चाहिँ मेरो कपाल पुरा, म मान्छेलाई भन्दा आफूले आफूलाई केयर भन्दा मेरो हेयरलाई चाहिँ एकदम केयर गर्छु, किनभने मेरो पहिल्यैदेखिको सपना हो मेरो कपाल लामो बनाउने। फाइनली त्यो पुरा गर्दैछु म। अनि यहाँ देख्न सक्नुहुन्छ, ऐ लट्टा परेको क्या हो मेरो कपालमा त। अनि साथीहरू, मैले हिजो कति क्युटी पाई किट्टी किनेको छु तपाईँहरूलाई। त्यो अस्ति नै मैले अर्को गुडिया देखाएको थिएँ भने आज मैले म जस्तै किट्टी किनेको छु है। कपाल झरेको यहाँ देख्न सक्नुहुन्छ। तेल लगाउँछु के, तपाईँहरू चाहिँ नुहाएर तेल लाउनुहुन्छ हुँदैन। म चाहिँ यो स्ट्रिप तेल लाउँछु, हेयर सेरम लगाउँछु, कुचु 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 गरेर। ल्या कता उड्यो।
किनभने चाहिँ मलाई चाहिँ यसरी नुहाएर लाउँदा चाहिँ एकदम कपाल राम्रो भएको जस्तो फिल भयो। त हुन त आफ्नो आफ्नो चोइस हो है साथीहरू। यसरी लगाउनु पर्छ अनि मजाले कपालमा लगाएर यसलाई छोडिदिनु पर्ने हुन्छ भरेसम्म। राम्रो हुन्छ, एकदम राम्रो मनपर्छ मलाई। अनि मेरो कपाल पनि राम्रो हुन्छ, राम्रो फुरुरु सिल्की हुन्छ। हुनेको मात्रै होला, नहुनेको त उही। अनि म तपाईँहरूलाई मेरो हिजो सपिङ गरेको सानो पूजा सामानहरू देखाउँछु ल। यो चाहिँ हिजो हाम्रो सपिङ ब्याग हो, बुनेर मैले सपिङ गरेको। अनि के के सपिङ गरेँ भन्नुहुन्छ भने यो छ हाम्रो भिटामिन सी अनि एभोकाडोको मास्क, स्मुथ मोइस्चराइजिङ, यो दुईटा यो मैले किनेको फेस मास्क 100 रुपियाँ पर्यो दुईटालाई। अन्त यो हो हेयर क्लिप, यो वाउ किटी फ्लावर लगाएर देखाउँछु ल। हस् हस् हस्, यो चाहिँ यसरी लाउने हो क्या, सट्टसँग लाउनु। अन्त अर्को किनेको छु फेस मास्क ब्याम्बो, यो चाहिँ उक्काउनेवाला फेस मास्क हो। अनि बुनेको यो किट्टीवाला चाहिँ यो उसले र मैले साटेको यो एउटा एउटा। अनि उसले चाहिँ इयरिङहरू पनि किनेको छ। अनि उसलाई चाहिँ भोल्युमको मस्करा पनि किनेको छ। हामीले चाहिँ यहाँ राख्छौँ हाम्रो सामान तामान दुईजनाकै। निधार चिलायो त। अब चाहिँ यति हो मेरो। यसको कहाँ गयो ढक्कन? पानी पर्यो अन्तरी काइलीलाई उठ भनेको उठ्नै मान्दैन। कति ढिलो म नुहाएँ धुवाएँ गरेर रुमसुम झाडु लगाइसकेँ साथीहरू। साथीहरू अनि मैले चाहिँ यो डल पनि किनेको छु, किटी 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 हो किटी म जस्तै छ है। यो चाहिँ हो अस्ति भर्खर किनेको, दुईटा डल भयो मसँग। तपाईँहरूलाई कुन बेस्ट लाग्यो दुईटामा? तपाईँहरूलाई अभियसली यही मनपर्छ, यही किट्टी मनपर्छ। जामा पनि लाग्छ कि यसले साथीहरू।
हेलो साथीहरू, म चाहिँ बिहान गुड मर्निङदेखि चाहिँ अहिले एकैचोटि गुड मर्निङमा भिडियो स्टार्ट गरेको थिएँ भने अहिले गुड नाइटमा भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ हाम्रो लगभग 9:30 10 बज्न लागिसक्यो। अनि भर्खरै हामी कामबाट घर जाँदैछौँ। अनि उसको नयाँ चिम्टी अनि मेरो पनि यहाँ नयाँ चिम्टी छ। अन्त आज चाहिँ ढिलो भयो क्या साथीहरू, जब राति भयो भनेपछि कस्टमर पनि किन आएको होला, उडाइदिँदा पनि केही फरक हुँदैन। हिजो पनि एउटा अङ्कलले उडाउनै खोज्यो, मेरो यहाँ टाङमुनि नै होइन सिटी हाल्नु खोजेर साथीहरू। हिजो त
हर्न पनि बजाउनु छैन लिएको
त्यो सिटी अङ्कलले अब हेर है फरिएको नि हौ।
अन्त म चाहिँ कता जाउँ कता जाउँ भन्छ।
त्यही भएर साथीहरू लास्टै गाह्रो छ है, लास्टै गाह्रो छ। अनि दिउँसो चाहिँ म भ्याइनँ क्या भिडियो गर्नु मैले। अन्त भ्याइन भन्दा नि मान्छे किची किची आयो। के चाहिँ
म देखाइदिन्छु भनेको।
के चाहिँ?
तपाईँलाई।
ऊ चाहिँ यहाँ छ। अनि ल उसले चाहिँ मलाई देखाउने अरे, म चाहिँ यहाँ छु।
तर चिरिमिरिमिरी देखिँदो रहेछ।
भन्नुपर्छ नि त, ऊ चाहिँ मेरो भिडियो गरिदिएको हो कि मेरो फोटोसुट लिएको हो मलाई चाहिँ थाहा भएन।
अलिक लु होइन, सबै थोक।
देख्रा खिच्दैछौ? अनि यो चाहिँ यो कभरले गर्दा मेरो क्यामेरा अस्ति धमिलो देखिएको रहेछ क्या साथीहरू।
दिदीको लुगा चाहिँ पछाडिबाट सिलाएको छ है, पछाडिबाट हेर्नु।
ओइ सिलाएको होइन ल, सरी नि फेरि नि।
सिलाएको जस्तै छ क्या, यस्तो हेर्नु त, निहालेर हेर्नु। मभन्दा होची छ है दिदी चाहिँ। कहाँ आइपुग्यौँ हौ? मलाई भिडियो गर्नु लाएर कुदिरहेको छ।
मलाई चाहिँ कति रिस उठ्छ साथीहरू, कति रिस उठ्छ।
यो दिदीलाई सेकेन्ड सेकेन्डमा रिस उठ्छ।
अस्ति पनि मैले भनेको थिएँ होइन, मलाई साँच्चीकै भनेको, मलाई यो एन्जाइटीको लक्षण हो कि क्या यार?
एन्जाइटी होइन,
ओइ,
पोस्टमार्टम कि पोस्टमार्टम।
तिम्रो घन्टीको पछाडि।
मेरो घन्टी छैन।
स्याट एन्जाइटी लागे जस्तो छ साथीहरू मलाई, स्याट एन्जाइटी लागे जस्तो छ साथीहरू मलाई।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
यति स्याड एन्जाइटी लागेको छ जति, ए होइन, एङ्ग्री एन्जाइटी लागेको जस्तो छ, किनभने चाहिँ उसले हातले नै
ओइ छेकेको थिइनँ, देखिरहेको छ।
क्यामेराम्यान उयो यता छ, उयो यता हातमा।
देखिरहेछ क्या, देखिरहेछ।
अनि एङ्ग्री एन्जाइटी, तर म मात्रै रिसाउँदिनँ कि ऊ पनि रिसाउनुमा चाहिँ कमी कमजोरी छैन नि फेरि।
यस्तो क्या। म चाहिँ रिसायो भने चाहिँ खाँदिनँ है, त्यति हो। उनीहरू पनि देखियो।
उसको चाहिँ अँधेरोमा आँखा टल्केर मान्छे पनि नदेखेर होला बिचरा पुरै आफ्नै एक्सनमा कुदिरहेको छ ऊ। मध्यराति 10 बजी बाटो थर्काएर हिँड्दा पुलिसले पक्रेर लानु बेर छैन फेरि हामीलाई।
यो पनि बाङ्गो बाङ्गो हुन्छ र ब्ल्याक।
हामी चाहिँ साथीहरू जति छिटो काम गरेर घरतिर भागौँ भन्छौँ कि त्यति धेरै मान्छे आएको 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 आएकै गर्छ क्या लास्टै। अनि आज चाहिँ मैले 100 रुपियाँ भेटाएको थिएँ, सुतिराखेको रहेछ। मजाले गलेर गएको त साथीहरू झाडु लिएर 100 रुपियाँ
यस्तो खुसी भयो होला होइन?
मजाले
यति मात्रै गरौँ, यत्रो कराएर झन् झन् तर्साइदिन्छ।
मान्छे। अनि साथीहरू आज कस्तो अचम्म खालको बुनियाहरू आएको क्या, सानो 17 वर्षको बहिनीहरू अरे होइन। मलाई यो सुधार केन्द्र देखेर एक्कासी याद आयो क्या, 17 वर्षको सानो सानो बहिनीहरू चुरोट किन्नु आइरहेको थियो क्या। कुरी उठ्यो कस्तो। अन्त चुरोट किन्नु आइरहेको थियो होइन। अनि मलाई छक्क पर्छ क्या आजकलको सानो सानो बहिनीहरू बिग्रेको देख्दा, पुरै चुरोट तानेर त्यो आँखाहरू लुगा लगाई त ठिक छ, आफूलाई जस्तो मनपर्छ, झ्यापमा के त्यो आँखै नदेखे जस्तो गरेर।
झ्यापमा क्या झ्याप्पा पुरा
तर ए बाजुलाई पनि देख्नु छैन, कता भूतको तारा आउनुभयो एकैचोटि साइकल
घन्टी पनि
साथीहरू यो
धेराउँदा धेराउँदा
फ्ल्यासमा
कोही पारी कोही वारी
अँधेरो यो फ्ल्यास, यो क्यामेराको फ्ल्यास बालेर होला मान्छे त देख्नु त के हो के कान पनि सुन्दै छैन जस्तो लाग्यो क्या मलाई। एकैचोटि बाजु त साइकल छेउमा राखेर
ए घन्टी होला, घन्टी पनि बोल।
त्यही साथीहरू साइकलको घन्टी चाहिँ राख्नुपर्ने हुन्छ है, घन्टी पनि रहेनछ। अब चाहिँ आउँछ त्यो साइकल मान्छेको खुट्टाबाट आएको गाह्रो छ।
आयो फेरि साइकल आयो।
ओ दुईजना दुई उता चाहिँ फेरि सडक आज चाहिँ बत्ती गएको रहेछ यता चाहिँ।
भयो नदेख्नु ला
चुप लागे ला भन्छ के भन्छ, त्यो रुनु पर्ला नि। दुईजना मात्रै मान्छे देखेँ क्या मैले चाहिँ, फेरि त्यहाँ चाहिँ कुदेर आएको। त्यही भएर साथीहरू अब फ्ल्यास बाल्छौँ र धेरै आँखा कमजोरी भयो जस्तो छ।
अँध्यारोमा कालो न
चिप्ले किरा होला। उसलाई चाहिँ ऊ पुरा बमिट आएछ है। उसले चाहिँ साँच्ची तारा पनि देखेको पो छ भन्नु त आज त तारा
नभन्न त्यस्तो कुरा नदेखाउनु।
अनि यहाँ चाहिँ हामीले उसले पिसाब हेरेर बोकेकै साथीहरू।
ओइ कुरी तपाईँलाई खुवाउनलाई
उसको यो जे पाइदिएन पनि
आफै भन्छ के
साथीहरू, यो चाहिँ घोडाको मुत हो। अन्त त्यही भएर खानु आँटेको हामी।
मैले पाएँ कुन घोडाको मुख
भयो बाटो हिँड्यो आमा बुढो चाहिँ नखिच्न अरे, अब भयो अरे।
मैले पनि नभयो होइन क्या भयो।
अब हामी चाहिँ रुम आइपुग्ने बेला भयो। अनि यो चाहिँ घोडाको मुत भन्दा तपाईँहरू सिरियसली लिनु भएन कि साथीहरू, यो चाहिँ लोकल ठर्रा हो क्या।